नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत। र अहिले धेरै जसो साथीहरू कुर्नु भइरहेको थियो कि लोकसेवाको एक्जाम कहिले खुल्छ भनेर। सो केन्द्रीय लोकसेवा कार्यालय अर्थात् सेन्ट्रल लोकसेवाले आज नै इन्फर्मेसन निकालेको छ, नोटिस निकालेको छ र यो पालि सिट पनि बढेर आएको छ। एमबीबीएस को पनि सिट बढाएको छ, डेन्टल सर्जनको पनि हालेको छ, नर्सिङ अधिकृतको पनि, रेडियोग्राफीको पनि, विभिन्न एउटा फ्याकल्टीहरूमा यो पालि लोकसेवा खोलिएको छ। म स्वास्थ्य तर्फको च्यानल भएको कारणले गर्दा स्वास्थ्यतर्फको कुराहरूलाई मात्र फोकस गर्नेछु। सो हामी सिधै अब जाउँ कतिवटा सिट खुलेको रहेछ र के के कुराहरू छन् है त। सो यहाँ हेर्न सक्नुहुन्छ कतिवटा कुराहरूमा खुलिएको छ। सो म सिधै गएँ केमा त तपाईहरुलाई स्वास्थ्यमा कतिवटा सिट छ भनेर है त। ल अब हेर्नु यो पालि कति धेरै लोकसेवा खुलिएको छ। स्वास्थ्य क्षेत्रतर्फ कति त आठौं तहमा। सो यो आठौं तहमा कुरा गर्दाखेरि दुईटा कुराको सिट खुलेको छ, एउटा डेन्टल सर्जनको सिट खुलेको छ भने अर्को एमबीबीएस को खुलेको छ। अब लोकसेवामा तपाईहरुलाई जहिले पनि थाहा होला दुईवटा क्याटेगोरी हुन्छ, एउटा भनेको जेनरल क्याटेगोरी है त र अर्को भनेको रिजर्भेसन हुन्छ है त। र एउटा कुरा बुझौँ, यसको रिजर्भेसनको लागि 6 to 10 class compulsory छैन। तपाई प्राइभेटमा बसे पनि पढे पनि या +2 या स्कुल या तपाई बोर्डिङमा पढे पनि रिजर्भेसनमा तपाई त्यसको एलिजिबल हुन सक्छ है त। यो भनेको नेपालको संविधानले दिएको कुरा हो। अब जेनरल सिटलाई हामी खुला पनि भन्छौँ। सो यो पालि खुलामा कतिवटा छ त 15वटा सिट छ। यो खासमा दरबन्दी सेन्ट्रल अस्पतालहरू जुन नेपालमा छन् नि, गजेन्द्र नारायण, म जुन अहिले काम गर्छु कोशी, त्यस्तै डडेलधुराको अस्पताल, पिएचएस भरतपुर है त, यस्तो यस्तो अस्पतालहरूले के गर्छन् त जुन अस्पतालले जति बढी दरबन्दी सिर्जना हुन्छ रिक्त पदहरूमा बल्ल खोल्ने है त। सो 15वटा के छ त खुला छ। त्यस्तै महिलाको लागि 4वटा सिट सञ्चित गरिएको छ, आदिवासी जनजातिको लागि 3वटा, मधेसीको लागि 3वटा, दलितको लागि 2वटा र अपाङ्गको लागि एउटा। सो जम्मा जम्मी कतिवटा हो त 28वटा सिट हो है त। यो 28 सिट धेरै बढी हो। मेरो यो पालि लोकसेवा नाउँ निस्किँदाखेरि जम्मा सबै गरेर 16वटा मात्र सिट थियो। अब हेर्नुहोस् त यो पालि कतिवटा एड गरिएको हो त 12वटा सिट एड गरिएको हो। क्वेसन्सहरू एक्जाम एकदमै टफ हुने गर्दछ, धेरैजना दिन्छन् र सिट एकदमै कम हुन्छ है त। अर्को भनेको डेन्टल सर्जनको खुलेको छ र डेन्टल सर्जनमा अलिकति मान्छेहरूले त्यो पनि गर्छन् होला, दुःख पनि मान्छन् होला। एउटा सिट मात्र खुलेको छ र त्यो पनि महिलाको लागि मात्र खुलेको छ। सो जो जो फिमेल हुनुहुन्छ उहाँहरू चाहिँ 100% एप्लाई गर्नु होला। एउटा सिट छ तर लोकसेवा भएपछि अलिकति ढुक्क हुन्छ। नेपालको लागि चाहिँ लोकसेवा चाहिन्छ नै है, किनभने तपाईँ 2 वर्ष बोर्डिङ गरेपछि कता गर्ने गाह्रो हुन्छ। तपाईँलाई पेसेन्टले चिनिराख्न गर्दाखेरि एउटा भरपर्दो स्वास्थ्य संस्थान चाहिन्छ जुन कि सरकारी हुन्छ, तपाईँको सेटल पनि हुन्छ, धेरै कुराहरू पक्सहरू पनि पाउन सकिन्छ। अर्को भनेको के हो त सातौं तह लाग्यो है त। सातौं तहमा कुन आयो त नर्सिङ अधिकृत, जसले बीएससी नर्सिङहरू बीएन गरिसकेका छन् उनीहरूमा चाहिँ है त आप्र भनेर आएको छ, त्यसमा एकजना, अर्को भनेको खुलाको 3जना, महिलाको एकजना, पिछडिएको क्षेत्रमा एकजना। सो जम्मा जम्मी नर्सिङको कतिवटा खुलेको छ त 6वटा सिट छ। यो नर्सिङ अधिकृत इदर तपाईँ बीएन गरेर पनि जान सक्नुहुन्छ र बीएससी नर्सिङ पनि गरेर जान सक्नुहुन्छ। अब आप्रको मिनिङ मलाई पनि थाहा छैन है त्यति मजाले, होला कतै ठाउँ, मैले त्यति राम्ररी टाइम भ्याइनँ, भर्खर हस्पिटलबाट आएँ, लागि भिडियो बनाउनु पर्छ। अर्को भनेको कम्युनिटी नर्सिङ अधिकृत स्वास्थ्य कम्युनिटी है त, हस्पिटलहरूमा कम्युनिटी नर्सिङहरूको स्कुलहरूमा पोस्टिङ हुन्छ नि, त्यसबाट एउटा सिट छ खुला। अर्को रेडियोग्राफी टेक्नोलोजिस्टको खुलामा एउटा सिट छ। फेरि फार्मेसी अधिकृत आप्र भनेर अब कुन छ एउटा सिट छ र दलितको कतिवटा छ त एउटा सिट छ है त। एकपल्ट म पनि हेरिहालौँ त यो आप्र भनेर के छ भनेर मलाई नि अब हेर्नु त पर्यो। सो it's आयोजन अनुसार प्राविधिक वर्ग हो है त, यो के भन्छ आप्र भनेको। ल अब तपाईहरुलाई आयो परीक्षाको किसिम, मैले मेडिकल अफिसरहरूको भनिदिनु पहिले भनिदिन्छु। एउटा चाहिँ आउने भनेको पहिला 100 मार्कको एमसिक्यू हो र त्यसपछि आउने भनेको 100 मार्क्सको एमसिक्यू सकेपछि तपाईहरुलाई 100 मार्क्सको रिटन एक्जाम हुन्छ है त। क्लियर? क्लियर? त्यो दुईटा हुने गर्दछ। अब त्यसपछि तपाईहरुको एक्जाम सेन्टर कहाँ हुन्छ त? 99% टाइम एक्जाम सेन्टर भनेको यो मेडिकलहरुको हुने भनेको काठमाडौँमै हो। अब कुनै पनि ठाउँको तपाईलाई दरखास्त फर्म फर्स्ट एउटा क्याटेगोरीको जस्तो खुलामा त सबैजना इलिजिबल हुन्छ, 1200 पर्छ र त्यसपछि तपाई जुन पनि समावेशी क्याटेगोरीमा भर्नुहुन्छ प्रत्येकको 400 लाग्छ। जस्तो कुनै फिमेल हुनुहुन्छ भने उहाँ खुलामा 1200 भयो, खुलामा 1200 प्लस यदि उनी के भन्छ महिलामा भयो, महिलामा त अफकोर्स भर्छन्, अलगले 400 भयो। अनि त्यसपछि मानौ उनी मधेसी पनि छन् भने अझै 400 भयो, प्लस उनी मधेसीभित्र पनि आदिवासी जनजातिमा पर्छन् भने अझै 400। सो जम्मा जम्मी चारवटा क्याटेगोरीमा पर्ने चान्स उनीहरूको एकदम बढी हुने गर्दछ है त। ल, अब आयो दरखास्त दिने अन्तिम मिति भनेको नर्मली कति हो त? 8 महिना 16 गते र दोब्बर दस्तुर तिरी कहिले हो त? 8 महिना 23 गतेसम्म हो है त। दोब्बर दस्तुर भनेको डबल पैसा तिरेर, तर भर्सक तपाईहरुले फर्स्ट दस्तुरमै तिर्ने प्रयास गर्नुहोला। अब उमेरको हदम्याद कति हुन्छ त? फर्म भर्ने डेटमा है त 21 वर्षभन्दा कम हुनु हुँदैन र 45 वर्षभन्दा बढी हुनु हुँदैन, यो दुईटा हो। धेरैजनाले भन्नुहुन्छ होला डेट कहिले छ त एक्जामको? भर्सक यो एक्जाम जहिले पनि हुने भनेको फागुनदेखि चैत्र महिनामा हो, त्योभन्दा अगाडि चाहिँ हुने गर्दैन। सो तपाईहरुलाई एटलिस्ट अहिले 2 महिना, अहिले पनि 2-3 महिना नै छ है त, मजाले चाहिँ दिनु होला। हामीहरूको बेलामा चैत्र 22 गते एक्जाम भएको थियो अनि फर्म खुल्ने टाइम यही हो। तपाईहरुलाई थाहा होला यो लोकसेवाको एक्जाम जहिले पनि टाइममै हुने गर्दछ र 2-3 महिनामा आफ्नो आफै रिजल्ट आउँछ। ल, राम्ररी गर्नु होला है त। क्लियर? अब तपाईहरुले यो चाहिँ भर्नु होला र चाहिने भनेको के हो त? अपलोड गर्दाखेरि सबै कागजातहरू PDF फर्ममा तपाईले के गर्नुपर्ने हुन्छ त? भर्नुपर्ने हुन्छ। म अर्को भिडियोमा यो लोकसेवाको फर्म कसरी भर्छ भन्ने पनि कुराहरू तपाईहरुलाई भनिदिनेछु। अब त्यसपछि के आयो त? के के चाहिन्छ त? इलिजिबिलिटी सर्टिफिकेट सिम्पल हो, एमबीबीएस को ट्रान्सक्रिप्ट, एउटा काउन्सिलको सर्टिफिकेट र तपाईले काम गरिरहेको कुनै इन्स्टिट्युसनको नाम हालिदिनु र कुनै एउटा ट्रेनिङ छ भने त्यो हालिदिँदा ठिक्क हुन्छ है त। मेन तपाईलाई चाहिने भनेको अनिवार्य रूपमा एमबीबीएस या फिर तपाई जुन पनि हुनुहुन्छ त्यसको licensing certificate is very important है त। यो कुराहरू गरिसकेपछि तपाईको हुने गर्दछ। अनि समावेशी क्याटेगोरीको लागि तपाईले आफ्नो गाउँपालिकाबाट बनाउनु पर्ने हुन्छ है त। क्लियर? समावेशीको लागि अब महिलाको लागि बनाउनु परेन, तर तपाई मधेसीको हकमा हुनुहुन्छ भने बनाउनु पर्यो, दलितको हकमा बनाउनु पर्यो, अपाङ्गको हकमा बनाउनु पर्यो, पिछडिएका क्षेत्रमा जुन नेपालको के भन्छ संविधानमा जुन जुन ठाउँमा पिछडिएका क्षेत्रमा राखिएको छ तीहरूबाट पनि तपाईले आफ्नो अस्थायी बसोबास त्यहाँ छ भनेर तपाईले बनाउन सक्नुहुनेछ र यसरी गरेर तपाईले लोकसेवाको फर्महरू पनि भर्न सक्नुहुनेछ। तपाई psc.gov.np मा गएर तपाईले भर्दाखेरि हुन्छ। फर्म अहिलेदेखि नै स्टार्ट भइसकेको छ, तर भर्सक अब भोलि जानु, सबै कुराहरू पहिला तयार पार्नुहोस् अनि त्यसपछि भर्ने प्रयास गर्नुहोस् है त। अल the very best, राम्ररी चाहिँ एक्जाम दिनु होला है त। ल,